चारैतिरबाट प्रहार भएको छ सभ्यता र संस्कृतिमाथि। यो बडो खतराको विषय हो। जुन जुन देशमा तपाईँको पहिला धर्म र दर्शन संस्कृतिमाथि जब जब प्रहार हुन्छ तब तब राष्ट्रियता कमजोर हुँदै जान्छ। यो हामी सबैले बुझ्नुपर्ने कुरा हो। अहिले नेपालमा भएको त्यही छ। यसमा सबै नेताहरू लाग्नुभयो, यसमा नेपाली कङ्ग्रेस पनि लाग्नुभयो, एमाले कम्युनिस्टहरू त त्यसै लाग्ने भए, राप्रपा सबै लाग्नुभयो। यो युरोपियन युनियन, म आज नेपाली कङ्ग्रेसको एउटा महासमिति सदस्य पनि हुँ, म नगर प्रमुख मेयर पनि हुँ म। तर मैले जुन दिनबाट म मेयर बने 25 दिनको दिनमा मैले मध्य नेपाल नगरपालिकालाई धार्मिक नगरी बनाउने हो, यहाँ धर्मको चाहिँ अनुष्ठान गर्नुपर्छ, धार्मिक चाहिँ के गर्नुपर्छ भनेर मैले घोषणा गरेर, कार्यपालिकाबाट घोषणा गरेर म त्यसमा लागेँ। हीन भावना त्याग्नुलाई हिन्दू भन्ने हो हामीहरूले। हामीभित्र भएका भयमुख भए, हामीभित्र भएका क्रोध, हामीभित्र भएका लोभ, यी सबै त्याग्ने शक्ति पराशर यो पवित्र तपोभूमिले गरून्, भगवान् शिवले गरून्, यो पनि म कामना गर्न चाहन्छु। म धेरै कुराहरू गर्न चाहिनँ। एउटै कुरो मैले आज गुरुहरूको अगाडि एउटा कुरो भन्न चाहन्छु। मैले मध्य नेपाल नगरपालिकाले ठुलो एउटा धार्मिक महोत्सवको आयोजना गर्दैछौँ हामीहरूले। यो शिवरात्रि ईशानेश्वर महादेव मन्दिर, जसलाई हामी सन्तानेश्वर महादेव मन्दिर पनि भनिन्छ, विश्वका सम्पूर्ण के अरे महात्माहरूलाई बोलाएर त्यहाँ चाहिँ एउटा धार्मिक अनुष्ठान गर्ने, धार्मिक महोत्सव गर्ने र यो हिन्दू धर्मलाई जगाउने काममा चाहिँ मध्य नेपाल नगरपालिका खुलेर लुकेर नै होइन, फेरि मलाई डर छैन। यो हामीले नसोचेका कुराहरू नेपालमा भएका छन्। हाम्रो 62-63 सालको आन्दोलनमा धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्नुपर्छ भन्ने थिएन एजेन्डा हाम्रो। त्यो चाहिँ तपाईँको बलजबस्ती कहाँबाट थोपरियो, त्यसमा हामी सबै लागियो, त्यसमा म पनि लागेँ आन्दोलन गर्न, यसमा म पनि दोषी छु। यस कारणले पनि तपाईँको पाप मोचन गर्नका निम्ति पनि म नेताहरूको सद्बुद्धि, म यो नयाँ किसिमको आयाममा चाहिँ नेपाली कङ्ग्रेसका नेताहरू लागुन्, धर्म रक्षा गर्न नेपाली कङ्ग्रेसका नेताहरू लागुन्, म यो कामना गर्न चाहन्छु। म यो राजनीतिक कुरा नसोच्नु होला, यसलाई अन्यथा पनि नलिनु होला। धर्मलाई अफिमको नसाहरू भन्नेहरू माओ सेतुङले धर्मलाई अफिमको नसा भनेकै हुन्। मार्क्सले यो संसारमा जन्मिएका जति पनि ईश्वरहरू छन्, त्यो के अरे तपाईँको चाहिँ सात तल जता पनि जुन स्वर्गमा रहेका हुन्, जहाँ हुन्, ती मेरा शत्रु हुन् भनेका छन्। कम्युनिस्ट म्यानिफेस्टो लेखेकै छन्। तिनीहरूको हातमा आज सत्ता छ। त्यस कारणले धर्म र संस्कृतिहरू सन्तहरू सुरक्षित हुन्छन् जस्तो मलाई लाग्दैन। यसका निम्ति हामी लड्न पर्नेछ। एकाग्रतामा बाँधिन पर्ने निरन्तर आवश्यकता छ। शिरडी साई बाबाले भनेका छन्, नेक बनो अरू एक बनो। पहिला नेक बन्न पर्यो, त्यसपछि एक बन्न पर्यो। यो गलत मान्छेहरूको चाहिँ एकता पनि काम छैन फेरि। त्यस कारणले सही मान्छेहरू एक भएर लाग्न अनुरोध छ। शिव नभइकन, शिव चाहिँ यदि नहुने भने सब हुन्छ शरीर। त्यस कारणले शिव, हामी शिवको सन्तति हौँ। यहाँको प्रत्येक ढुङ्गाहरू, प्रत्येक कणहरू, प्रत्येक के अरे तपाईँको चाहिँ यहाँ कणहरू चाहिँ शिव विराजमान छ। परात्मा, परमात्मा र के अरे आत्माको चाहिँ मिलन होस्। मैले परात्मालाई चाहिँ मान्ने चाहिँ एउटा हाम्रो धर्म भनेको तपाईँको बाँच र बचाऊ भन्ने धर्म हो। हाम्रो संस्कृति यति उदारवादी छ, हेर्नुहोस् तपाईँको, हामीले चाहिँ आफ्नो देह शरीरलाई पनि दान दिँदा पनि अझ कम हुने धर्म छ। त्यस कारणले चाहिँ हामीहरू धर्म रक्षाका निम्ति म आमाहरूलाई, आमा दिदीबहिनीहरूलाई म सम्मानपूर्वक अनुरोध गर्न चाहन्छु। हामीले चाहिँ मातृशक्तिलाई ठुलो स्थानमा राखेको छ। महाकाली, महासरस्वती, महालक्ष्मीको पूजा गर्ने हामी सन्तति हौँ। यो संस्कृति हो, हाम्रो देश हो। म आमाहरूलाई भात पकाउँदाखेरि धर्म रक्षाका निम्ति तपाईँले एक मुठी चामल बिहान र एक मुठी चामल बेलुका छुट्याइदिनुहोस्। त्यसले ठुलो चाहिँ तपाईँलाई यो धर्मलाई रक्षा गर्न निम्ति, संस्कृति रक्षा गर्नका निम्ति ठुलो तपाईँको टेवा पुग्छ। र आज म यहाँ धार्मिक हिन्दू धर्म र संस्कृति दर्शनका निम्ति, बहस गर्नका निम्ति र खुलेआम तरिकाले चाहिँ तपाईँको यसमा यो लडाइँमा योगदान गर्नका निम्ति म रमेश कुमार पाण्डे, मध्य नेपाल नगरपालिकाको नगर प्रमुख तयार छु। यसमा अरू पनि तपाईँ तयार हुनु र म भारतसित उहाँ हाम्रो आदरणीय नेताजी आउनुभएको छ, म उहाँलाई अनुरोध गर्न चाहन्छु, साँच्चै तपाईँको सभ्यता र दर्शन हरायो भने नेपालमा पनि यदि साँच्चै तपाईँको चाहिँ हिन्दू धर्म चाहिँ तहस नहस भयो भने भारतलाई सबभन्दा ठुलो खतरा भारतलाई हुन्छ। युरोपियन युनियनहरूले चाइनाले यहीँको संस्कृति धर्म नष्ट गरेर भारतमाथि प्रहार गर्न खोज्दैछन्। यसमा भारतका नेताहरू पनि लाग्न म अनुरोध गर्न चाहन्छु। बोलेर मात्रै हुँदैन, यसलाई टेवा दिनका निम्ति पनि भारतका नेताहरू लाग्नु हुन म अनुरोध गर्न चाहन्छु। र म त खुलेरै, लुकेर पनि होइन, खुलेरै तपाईँको धर्म रक्षाका निम्ति हामीहरू एकजुट भएर लाग्नुपर्छ। यो व्यास भूमि, यो चाहिँ हाम्रो चाहिँ तपाईँको यहाँ यति धेरै गण्डकी प्रदेशमा मुक्तिनाथ यहीँ छन्, ईशानेश्वर महादेव यहीँ छन्, मनोकामना यहीँ छन्, गोर्खाकालीका यहीँ छन्, छाउदीबरा, दक्षिणकाली, भद्रकाली के भन्छन् के अरे हाम्रो ढोरबराईहरू यहीँ छन्। धेरै किसिमका हाम्रा चाहिँ तपाईँको चाहिँ मन्दिरहरू छन्। जस्तो हाम्रो मध्य नेपालमा के अरे चाहिँ ठुलो उसमा नागभैरव मन्दिर छ तपाईँको चाहिँ के अरे 1400 बाट त्यहाँबाट हेर्दाखेरि तपाईँको चाहिँ यो पोखरा पनि देखिन्छ, फेवातालहरू पनि देखिन्छ। यी सबै कुराहरू छन्।
यी कुराहरूमा मालिका देवी छ, त्यहाँ त्यस्तै किसिमको एउटा चाहिँ ऊ छ। धार्मिक महोत्सव हुँदैछ मध्य नेपालमा, त्यसमा तपाईँहरू सबैलाई निमन्त्रण गर्ने नै छु। म गुरुहरूलाई फेरि तपाईँहरूले अहिलेको स्थितिमा पनि यो त्राही त्राही भएको स्थितिमा जो जो व्यक्तिहरू तपाईँको चाहिँ वस्त्र धारण गरेर रामलाई र तपाईँले शिवलाई लिएर हिँड्ने साहस गर्नुहुन्छ त्यो सम्मानित हुन्छ तपाईँहरू। म तपाईँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूको ऋषिहरूको साथमा शारीरिक रूपले, मानसिक रूपले र आर्थिक रूपले तिनटै रूपले चाहिँ म तपाईँहरूको साथमा छु। तपाईँहरूले चाहिँ सम्झाउनु भयो भने म चाहिँ सबै कुरो तिनटै रूपले चाहिँ तपाईँहरूसित रहने प्रतिबद्धताका साथ मलाई यहाँ बोलाएर दुई चार बोल्ने मौका दिनुभयो। यसका निम्ति चाहिँ अब मैले चाहिँ अर्को पनि कुरा गर्दैछु। हाम्रो महासमितिको बैठक पनि हुँदैछ नेपाली काङ्ग्रेसको, त्यसमा म महासमिति सदस्य पनि हो नेपाली काङ्ग्रेसको। मेरो पहिलो एजेन्डा हिन्दू राज्य नै हुनेछ। त्यसो भनेर चाहिँ तपाईँको लुकाउनु पर्ने कुरै छैन। मलाई चाहे पार्टीले कारवाही गरोस् चाहे नगरोस् अलग पाटो हो, यसमा तपाईँहरूको म लाग्नेछु। र जो जो मान्छेहरू तपाईँको हृदयबाट रामलाई चाहनुहुन्छ, जो जो मान्छे तपाईँको हृदयबाट प्रेम के अरे शिवलाई चाहनुहुन्छ, जो जो मान्छेहरू तपाईँको चाहिँ के अरे विष्णुलाई चाहनुहुन्छ, कृष्णलाई चाहनुहुन्छ, ती सबै मानववादी हुन्, ती सबै चाहिँ के अरे प्रेमवादी हुन्। म सबैलाई सम्मान प्रकट गर्दै आदरणीय आमा दिदीबहिनीहरूलाई हार्दिक नमन गर्दै यहाँ दुई शब्द बोल्ने मौका दिनुभयो, यसका निम्ति आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।